नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2078-79 का लागि नीति तथा कार्यक्रम योजना बनाइरहँदा महानगरपालिकाले तल्लो तहसम्म पुगेर सुझाव सङ्कलन गर्दै त्यसबाट आएका विषयहरूलाई समेट्ने तयारी गरेको छ। काठमाडौँ महानगरपालिकाले वडा स्तरबाटदेखि विभिन्न पेसा गर्ने व्यवसायीहरूसम्मको सुझाव सङ्कलन गर्ने प्रयास गरिएको छ। वडा स्तरमा सुझाव सङ्कलन गरे पश्चात काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र विभिन्न व्यवसाय गरिरहेका व्यवसायीहरूको प्रतिनिधिहरूसँग पनि सुझाव सङ्कलन गरेर महानगरपालिकाको आगामी आर्थिक वर्षको कार्यक्रममा र नीतिमा के ल्याउनु पर्छ भन्ने विषयमा छलफल गरेको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2078-79 को वार्षिक बजेट नीति तथा कार्यक्रम निर्माणको लागि विभिन्न व्यवसायी सङ्घ तथा महासङ्घका प्रतिनिधिहरूसँग छलफल गर्ने कार्यलाई निरन्तरता दिएको छ। विगत 18 महिनादेखि कोभिडका कारण व्यापार व्यवसायमा पर्दै आएको असरलाई न्यूनीकरण गर्न आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा व्यापार व्यवसायीहरूले तिर्दै आउनुभएको करमा छुट दिने र करको दायरा फराकिलो बनाउने उद्देश्यसहित विभिन्न सङ्घ तथा महासङ्घका प्रतिनिधिहरूसँग छलफल गरिएको हो।
ब्याजको कुराहरू छन्। त्यो कारणले गर्दाखेरि आजको
सुझाव सङ्कलन गर्ने क्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले करको दायरा फराकिलो बनाउने र करको प्रतिशत कम गर्ने महानगरको लक्ष्य रहेको बताउनु भएको छ। व्यवसायी सङ्घ तथा महासङ्घका प्रतिनिधिहरूले कर सम्बन्धी दिनुभएको राय सुझावलाई मनन गर्दै अगाडि बढ्ने र कार्यान्वयनको पक्षमा सबै सङ्घ तथा महासङ्घको साथ र सहयोगको आवश्यकता पर्ने उहाँको भनाइ थियो।
महानगरपालिकाको लक्ष्य नै के त भन्दाखेरि करको दायरा फराकिलो गर्ने, कर कम गर्ने, जुन तपाईँहरूको राय सुझाव छ त्यसलाई नै हामीले मनन गरेर अगाडि बढ्ने हो। र हाम्रो अच्युतज्यूले धेरै कुराहरू राख्नु भएको छ। यसमा चाहिँ हाम्रा सहकारी अब हाम्रो भनौँ न एफएनसिसिआईले पहिला पनि हामीलाई धेरै उहाँलाई चाहिँ एकदम हाम्रो तर्फबाट धन्यवादै दिनुपर्छ। महानगरपालिकाले पहिला पनि त्यति नै हामीलाई सहकार्यहरू गरिराख्नु भएको छ र अहिले पनि उहाँहरूको राय सुझावमा हामी मनन गरेर र तपाईँहरूलाई सबैलाई चाहिँ एउटा छातामुनि ल्याउने चाहिँ काठमाडौँ महानगरपालिकाको दायित्व पनि हो र तपाईँहरूले यसमा साथ पनि दिनुपर्छ, सहयोग पनि गर्नुपर्छ। त्यसैले जुन चाहिँ अहिले चाहिँ हामीले करहरू छुट गर्ने यो विषयमा त अब हामी त्यो भनिराख्नै परेन, किन हामी आफैले पनि मनन गर्न सक्ने कुरा हो र हामी टिमै बसेर कार्यपालिकामा बसेर यो विषयमा हामी अगाडि बढ्छौँ।
बैठकमा विभिन्न व्यावसायिक सङ्घ तथा महासङ्घका प्रतिनिधिहरूले कोरोनाका कारण व्यवसाय चलायमान नभएकाले घर भाडा मिनाहा गर्नुपर्ने, करको दायरालाई बढाई करमा भारी छुट दिनुपर्ने, घरेलु तथा साना उद्योगहरूलाई करको दायरामा ल्याउनुपर्ने, घर बहाल कर घर धनीले नै तिर्नुपर्ने कानुनको निर्माण गर्नुपर्ने, महानगरपालिका क्षेत्रभित्र सार्वजनिक शौचालय निर्माण गर्नुपर्ने, होटल तथा पर्यटन व्यवसायीहरूलाई कोरोना विरुद्धको खोप प्रदान गर्न महानगरपालिकाले सहयोग गर्नुपर्ने लगायतका सुझावहरू व्यक्त गर्नुभएको थियो। यसरी सुझाव व्यक्त गर्नेहरूमा होटल व्यवसायी महासङ्घ, होटल एसोसिएसन नेपाल, ठमेल पर्यटन विकास परिषद, नेपाल हस्तकला महासङ्घ, हर्ब्स एन्ड हर्बल उत्पादक सङ्घ, Trekking Agency Association of Nepal लगायतका प्रतिनिधिहरू हुनुहुन्थ्यो।
सानो लगानी हुन्छ तर आफ्नो सम्पूर्ण सम्पत्ति सकाएर त्यो सानो लगानी गरे हुन्छ। त्यो लगानी अहिले कोभिडको कारणले धाराशायी हुँदा त उनीहरू हातमा भएको पनि गुम्ने, आउने त बाटै बन्द भयो। त्यो कन्डिसनमा भएको हुनाले अलिकति साना तथा मझौलालाई अलिक बढी सम्बोधन गर्ने हिसाबले जान सकियो भने।
हामीले लास्ट इयर के भन्यौँ भने हाम्रो कोभिड चाहिँ नि यही मात्रै हो, हामी महामारीबाट जोगियौँ भनेर हामीले महसुस गरेका थियौँ, तर त्यो भएन। अहिले सेकेन्ड भेरिएन्टमा हामी रहन्छौँ, यो कति जान्छ थाहा छैन। आज हामी छलफल गरिराखेका छौँ। आजको दिनमा पनि मलाई लाग्छ 85-100 हाराहारीमा मृत्युवरण गरिराख्नु भएको छ। हाम्रो देश कुन अवस्थामा जान्छ? हुन त काठमाडौँ महानगरपालिकाले स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर खोपको व्यवस्था गरिराखेको छ। यो दायरा अलिक बढोस् भनेर म उपमेयरज्यूलाई भन्न चाहन्छु, दिदीलाई म हार्दिक अनुरोध गर्छु।
गत वर्ष नै हामी 40%ले चाहिँ रोजगारी गुमाइसकेको या त काम कम भइसकेको अवस्था छ भन्दाखेरि त्यो बाँकी 60%मा पनि अहिले 70% हाम्रो घटिसकेको छ। अहिले चाहिँ हामी एकदमै मारमा परिसकेको हुनाले चाहिँ अघि अब हाम्रो जति पनि अहिले करको सुविधाको हिसाबमा चाहिँ हाम्रो महानगरपालिकाले चाहिँ कसरी हामीले चाहिँ छुट गर्न सकिन्छ या त उहाँहरूलाई सुविधा दिन सकिन्छ, त्यसमा चाहिँ अब हाम्रो अघि हाम्रो सरहरूले भन्नुभयो जस्तै या त घरबाट भन्नुहोस् या त त्यसमा नै म उहाँहरूमा चाहिँ समर्थन दिन चाहन्छु।
अघिल्लो साल हामीले 10% घरबाट छुट पाएको थियौँ। अब करको कुरा आउँदाखेरि अब यो सानो कुरा राखेर अघिल्लो साल चाहिँ महानगरपालिकाले यो ब्युटी पार्लरहरूलाई जम्मा 10% मात्र घरबाट छुट दिएको थियो कि। अघिल्लो साल त लगभग 6-7 महिनै टोटल बन्द भयो। यो सालमा अब त्यो स्थिति अहिले पनि त त्यही स्थिति छ, सबै मान्छे प्रत्यक्ष आउनेवाला कोही पनि छैनन्। अब यो यसमा चाहिँ केही नगरपालिकाले अझ केही बढाएर सहयोग गरिदिन्थ्यो कि घरबाट छुटमा एउटा यो। अब यो नवीकरणहरूमा लाग्ने करहरूमा पनि अब यसमा नगरपालिकाले के गरिदिन सक्छ?
सानो व्यवसायबाट नै सरकारलाई हामीले ट्याक्स तिर्दै आइरहेका छौँ हैन। लङ टाइमसम्म पनि हामीले सरकारसँग समन्वय गरेर उहाँहरूलाई पनि हामीले केही टेवा पुर्याइरहेका छौँ यो सानो व्यवसायबाट पनि। भने अहिले आएर चाहिँ नि एउटा पार्लरको जुन कर तिर्न नसक्ने, घर भाडा तिर्न नसक्ने, अब यदि हजुरहरूले चाहिँ नि फेरि पार्लर पनि खोल्न नदिने भन्ने एउटा फेरि पनि पहिला जस्तो कोभिडमा आएको थियो, फर्स्ट कोभिडमा, सेकेन्ड कोभिडमा पनि त्यही छ, पार्लर खोल्न नदिने। पार्लर त अब रोजगारी त चाहियो, अब फ्यामिली कसरी पाल्ने त भन्दा यसमा एकदम जटिल क्वेसन आएको छ। हजुरहरूलाई यसको बारेमा मैले कुरा राखेको छु।
जबसम्म महानगरपालिका, स्थानीय, प्रोभिन्स र सङ्घीय जनप्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरूले यो जबसम्म हजुरहरूले यो हामी प्राइभेट सेक्टरको मर्का बुझिदिनुहुन्न र व्यवसाय गर्दा व्यवसाय गरेपछि कर लिनुपर्छ। मेरो बुवाले भन्नुहुन्थ्यो कि सिन्की भने जति कुट्यो त्यति अमिलो अरे क्या। व्यवसायीलाई पनि त्यही हो, तपाईँले लगाउनुहोस् तर सुविधा पनि दिनुहोस्।
तपाईँहरूले चाहिँ 50% रेन्ट छुट दिए भने हामी पनि 50% रेन्ट ट्याक्समा छुट दिन्छु यति भनिदिएपछि त के हुन्छ, अलिकति रेन्ट लिने मान्छेलाई चाहिँ यो छुट मैले दिएँ भने यो पनि छुट पाउँछ भन्ने हिसाबले चाहिँ अलिकति प्रोत्साहन हुनसक्छ। त्यो हिसाबको मेसेज गयो भने अगर घरपेटीले नै 50% रेन्ट छुट दिए भने ट्याक्समा पनि हामी छुट दिन्छु यस्तो कुरा आइदियो भने।
हामी उद्यमी व्यवसाय घरेलुमा मात्रै नभइकन महानगरपालिकालाई पनि कर बुझाउँछौँ। यहाँ पनि हामी उद्योग हाम्रो दर्ता छ। यदि हाम्रा उद्यमी व्यवसाय हुन् भनेर महानगरपालिकाले हरेक ब्याङ्कसँग कुरा गरिदिएर उहाँहरू हाम्रो यहाँको करदाता हो, हाम्रा भोटर हुन्, अब के के हुन् यो भनिदिएर एउटा सहकार्य हरेक ब्याङ्कहरूसँग सहकार्य गरिदियो हुन्थ्यो।
विभिन्न सङ्घ तथा महासङ्घका प्रतिनिधिहरूले दिनुभएको सुझावमा प्रतिक्रिया दिनुहुँदै समितिका सदस्य सचिव एवं महानगरको राजस्व विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले महानगरपालिका क्षेत्रभित्र रहेका व्यवसायहरूलाई 300 प्रकारमा वर्गीकरण गरिएको र ती सबैलाई करको दायरामा ल्याउने प्रयासमा महानगर अगाडि बढेको बताउनुभयो। साथै चालु आर्थिक वर्ष महानगरपालिकाले होटलको सम्पत्ति करमा 10%, पर्यटन व्यवसायमा 70%, बहाल करमा 10% छुट प्रदान गरेको र हालसम्म ती शीर्षकहरूबाट महानगरले 35 करोड रुपैयाँ व्यवसाय कर छुट प्रदान गरिसकेको उहाँले जानकारी गराउनुभयो।
सरले दिएको सुझाव चाहिँ मननयोग्य छ। जस्तो हामी पब्लिकलाई आह्वान गर्ने, त्यो हामीले सोचेका पनि थियौँ। पब्लिकलाई आह्वान गर्ने, तिमीले जति महिना छुट दिन्छौ त्यो छुट दिएको बाँकी अवधिको बहाललाई वार्षिक बहाल आम्दानी मानेर त्यसमा मात्रै ट्याक्स लिन्छौँ भन्दाखेरि 4 महिना छुट दियो 8 महिनाको मात्रै ट्याक्स लिने, 3 महिना छुट दियो 9 महिनाको ट्याक्स लिने, होइन? त्यो एउटा मोडालिटी हुनसक्छ। त्यसमा हामी छलफल गरेर अगाडि बढ्छौँ। किनभने व्यवसाय चाहिँ होइन, अब सरकारले नै बन्देज लगाएको व्यवसाय हो यो। कोभिडको बेलामा चाहिँ टच नगर गर भन्ने होइन, सङ्क्रमण फैलाउने व्यवसाय पनि हो। त्यसलाई हामीले लास्ट इयर पनि यो 50% व्यवसाय गरेर छुट दिने क्याटेगोरीमा राखेको छ। अहिले हजुरले भने त्यो छुट पाइएन भने त म हेरौँला के के रहेछ त्यसमा। अब ट्याक्स लिनेले मिस्टेक गरे हो कि अब त्यो प्रोसेस के मिस्टेक हो त्यो हेरेर गरौँ।
बैठकमा काठमाडौँ महानगरपालिकाका कानुन विभागका निर्देशक बसन्त आचार्यले व्यवसायी सङ्घ तथा महासङ्घका प्रतिनिधिहरूले दिनुभएको सुझावहरूलाई मनन गर्दै नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्ने प्रक्रियामा अगाडि बढाइने बताउनुभयो। सो सुझावहरूलाई वार्षिक योजनामा मात्र नभई लामो समयसम्म कार्यान्वयन हुने गरी नीति तर्जुमा गरिने उहाँले प्रतिबद्धता जनाउनुभयो।
महानगरपालिकाले नीति, कार्यक्रम, बजेट, योजनाहरू तर्जुमा गरिरहेछ अहिले र अब छिटै नीति तथा कार्यक्रम सार्वजनिक हुन्छ, त्यसपछि बजेट बन्छ होइन। यो असार महिना भनेको अर्को सालको लागि चाहिँ र कतिपय कुराहरू त लङ टर्म क्या, दीर्घकालीन योजना बनाउने कुराहरूको पनि स्टार्टिङ हुनसक्छ। त्यसले गर्दाखेरि वार्षिक योजना मात्रै नभएर लङ टर्मसम्मका कतिपय पोलिसी डिसिजनहरू हुन्छ। हाम्रो नीतिमा चाहिँ नि काठमाडौँ महानगरपालिकाले आफ्नो चाहिँ व्यावसायिक र आफ्नो पेसागत कुरा मात्रै नभएर त्योभन्दा बाहिर पनि खड्किरहेको हुनसक्छ नि। जस्तो हामी त यहाँको बासिन्दा भए हुनाले फोहोरमा चाहिँ नि महानगरलाई सुझाव दिउँ जस्तो लागिरहेको हुनसक्छ, यहाँको खानेपानीको कुरा हुनसक्छ, बिजुलीको हुनसक्छ, सडकको हुनसक्छ, ढलको हुनसक्छ, बिरुवा रोप्ने कुरा हुनसक्छ, अथवा के के महानगरले हेर्ने कुराहरू हुनसक्छ। त्यो सबै कुराहरूमा महानगरले यसो गरिदियोस् भन्ने खालको हजुरहरूको मनमा त्यस्तो लागिरहेको छ, छलफलमा आइरहेको छ, संस्थागत रूपमा व्यक्तिगत रूपमा भने त्यो पनि हाम्रो लागि महत्त्वपूर्ण फिडब्याक हुनसक्छ क्या।
काठमाडौँ महानगरपालिकाले आगामी असार 2 गते नवौं अधिवेशनको पहिलो बैठकमा आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने निर्णय गरेको छ। नीति तथा कार्यक्रममा समेट्नका लागि आगामी आर्थिक वर्षमा गर्नुपर्ने कामका विषयमा महानगरपालिकाले वडा स्तरीय एवं विभिन्न सरोकारवाला निकायहरूसँग सुझाव सङ्कलन गर्ने कामलाई तीव्रता दिएको छ।
दर्शकबिन, कुनै पनि नीति तथा कार्यक्रमहरू तल्लो तहबाट आएका सुझावबाट बन्यो भने त्यसले दिगो रूपमा काम गर्न सक्छ भन्ने भनिन्छ। सोही अनुरूप काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम निर्माण गरिरहँदा तल्लो तहमा पुगेर मात्रै होइन, विभिन्न सरोकारवाला निकायहरूसँग समेत सुझाव सङ्कलन गरेर नीति तथा कार्यक्रम निर्माण गर्दैछ। आजको कार्यक्रममा हामीले यही विषय राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।